हेलो एभ्रिवान, सेवा हवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। हेलो एभ्रिवान, सेवा हवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग चाहिँ सुरु गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ यहाँ भैँसीको गोठदेखि भिडियो स्टार्ट गरिरहेको छु। यहाँ चाहिँ धेरै पो वस्तुहरू नपालेको, अनि नपालेको होइन नराखेको, अथवा जुकाले पनि कति साह्रो जुका पनि हुन्छ हौ, अनि जुका धेरै लाग्छ साथीहरू। अनि यहाँ चाहिँ धेरै पो वस्तुहरू नराखेको। माकुराको जाली नै जाली रहेछ, राम राम राम, मलाई त सबै यता नि माकुराको जाली, म त माकुराको जालीको जाली बिचभित्र बसिराखेको छु। अनि अब चाहिँ म यता बारीमा आएको छु बोडी रोप्नुको लागि, दालको लागि चाहिँ हामी बोडी रोप्छौँ। अनि बोडी रोप्नुको लागि आइसकेको छु। मेरो बोडीको यहाँ छ दाल रोप्नुपर्ने। अनि अब चाहिँ म यताभरि सबै माकुराको जाली नै जाली छ। मेरो फोनले खासै राम्रो खिचिराखेको छैन। अनि मेरो बोडी चाहिँ यहाँ छ। अब बोडी रोप्नुतर्फ लाग्दैछु म चाहिँ साथीहरू। म चाहिँ पानी अनि बोडीको बिउ लिएर मकै बारीमा पसिसकेको छु। आजको मेरो भिडियो अर्थात् आजको मेरो कन्टेन्ट यस्ता यस्तै हुनेवाला छ साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि कमेन्ट बक्समा गएर तपाईहरूको प्रतिक्रिया पनि दिनुहोला मलाई। अनि तपाईहरूको प्रतिक्रियाले मलाई धेरै सहयोग गर्छ, मलाई धेरै ऊर्जा बढ्छ। मैले अझै कतिको सुधार्नु पर्नेछ मेरो दिनहरूको भिडियोहरू बनाउँदाखेरि मैले के सुधार्नु पर्नेछ भन्ने बारेमा मलाई नि थाहा हुन्छ साथीहरू। अप्ठ्यारो भइरहेको छ, खासै राम्रो भिडियो गर्नु पाएको छैन।
बाँध्दै गरिराखेको छौँ।
अनि यता परतिर चाहिँ रोपिसक्नु भएको छ रहेछ, अलिकति म रोप्नु पर्ने छ साथीहरू। आजको भिडियो यस्तै यस्तै हुनेवाला छ है त। घाम लागेर कुहिरो आकाशमा एउटा पनि छैन। अनि यो टेम्के डाँडालाई चाहिँ बिहानी पख घाम लागेर एकदम क्लियर हुँदाखेरि हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। अनि यो देखिँदै गरेको चाहिँ टेम्के डाँडा हो। म टेम्के डाँडाको सिधै फेदमा आएको छु काम गर्नुको लागि चाहिँ साथीहरू। मेरो काम चाहिँ अब यो मकै बारीभित्र चाहिँ बोडी रोप्नु पर्नेछ। अनि अब बोडी रोप्नुको लागि म चाहिँ स्टार्टिङ गर्दैछु साथीहरू। यहाँतिर चाहिँ अस्ति नै रोपेको हो, अलिकति केही परदेखि रोप्नु पर्ने बाँकी छ। अनि यस्तो छ आजको मेरो काम चाहिँ साथीहरू। हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। मेरो बोडीको बिउ चाहिँ यहाँ छ। यो चाहिँ हामी चाहिँ बोडीको दाल भन्छौँ। यसलाई चाहिँ दुईटा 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 गरेर प्रत्येक बोटमा रोप्नु पर्ने छ। मतलब खुट्टाले यसरी गर्यो, यसरी गर्दा पनि हुन्छ। छिटो आफूलाई जसरी छिटो गर्न मन छ त्यसरी नै रोप्दाखेरि पनि हुन्छ। अनि खासै राम्रो गरिराख्नु पर्दैन यसको लागि चाहिँ, हल्का अलिअलि गरिराखिदिन्छ भने भइहाल्छ, यसरी रोपिन्छ। अनि आजको मेरो भिडियो यस्तै यस्तै छ। मसँग स्ट्यान्ड छैन साथीहरू, अनि स्ट्यान्ड भएको भए म रोप्दै गरेको पनि देखाउने थिएँ। के गर्नु, एक्लै छु। अनि यसरी रोप्नु पर्नेछ साथीहरू। मेरो अब 1 घन्टा जति काम गरेर चाहिँ म बाहिर निस्किन्छु। अनि हाम्रो पहाडतिर चाहिँ मकै भर्खरै यति गएको मात्रै हुँदैछ। दारीजुङ्गा भन्छौँ हामी चाहिँ, दारीजुङ्गा आउँदैछ।
हेर्दै गर्नु होला है साथीहरू, म बोडी रोपिसकेर हजुरहरूसँग भेट्ने छु भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब एकछिन बोडी रोप्नु पर्यो। ल है त साथीहरू, मैले चाहिँ रोपिसकेको बोडी पनि पसिनाले आमामा माटै माटो। मेरो यो चाहिँ फोन बोक्ने झोला हो। अनि हामी चाहिँ यसरी फोन बोक्ने झोला यसरी भिरेर यहाँ नै फोन लगाएर काम गर्छौँ। अब चाहिँ सकेको। अनि आज म कसको खेताला आएको थिएँ, खेताला भन्नु पनि के सघाउनु आएको, अनि आएको थिएँ एक बिहान पनि होइन, कति एक घन्टा पनि भएन होला काम गरेको भएको छैन होला। अनि हाम्रो नाति सेन्मिखा नातिको सघाउनु आएको थिएँ म चाहिँ, भ्याएको बेलामा सघाइराख्नु पर्यो भनेर आएको थिएँ। रोपी पनि सकेँ, बिउ उप्रियो पनि। अनि अब कुनै ठाउँ रोपिन होला, खासै नचिनेर होइन, थाहा नपाएर। अनि अब त्यस्तै त्यस्तै छ साथीहरू, कुनै ठाउँ चारवटा पाँचवटा पनि पस्यो, कुनै ठाउँ दुईवटा, हतार हतार रोपिदिएको मैले चाहिँ। अनि यहाँ आलु खन ए छ नि बिच बिचमा चाहिँ भिडियो बनाउँदै आएको। अनि म चाहिँ साथीहरू आइसकेको छु टेम्के डाँडा, सिधै उया माथि देख्नु सक्नुहुनेछ। आयो घाम यस्तो टन्ट ल ल ल ल ल चार पाँचवटा लागिरहेको छ। ए एक भाँडा त पकाइसकेको रहेछौ नि त।
अहिले
निङ्ग्रो चाहिँ कहाँ पायो हौ यस्तो?
चारोमा के अहिले दिने त छ चारो।
ए ए अहिले दिने छ भनेपछि दाउरा चिसो भएर खासै बल्दैन। सुँगुर चाहिँ कहाँ छ? यतै तल छ
हजुर,
साहसको पनि।
घाँसको वल्लोपट्टि छ मेरो घर।
ए तिम्रो चाहिँ कत्रो कहाँदेखि यतादेखि हेर्दै जानु पर्यो।
चारो दिनु बिहान हिँड्दै
हाम्रो नातिको सुँगुर कत्रो भएछ हौ, यहाँ हेर्नु जानु पर्यो। ए बलियो रहेछ उसको टोइलेट हगुहरू चाहिँ उयो फाल्टो निस्किने ठाउँ भए त झनै राम्रो हुन्थ्यो। साहसको सुँगुर, ल साहसको सुँगुर भाग्दैछ मान्छे हेर्दै। आमामामा बलियो पो रहेछ त नाति, बलियो पो रहेछ।
हजुर,
यिनीहरू पक्कै नि मकै खाएर यस्तो भएको हो। हामी यहाँ मकै खानु नपाएर, सुन यहाँ हामी मकै खानु नपाएर तिम्रो चाहिँ सुँगुर मकै खाएर यस्तो बलियो हुन्छ।
मकै के त खान्छ बरु ढाडपात दिएको भए।
अनि हाम्रो भाइरल सेन्मिखा नातिले पालेको गाईहरू गोरुहरू होला सायद, भैँसीहरू पाराहरू। अनि यस्तै छ हाम्रो नातिको घर चाहिँ। सेन्मिखा नाति उता जाने तिमी पनि? अनि दिनचर्या हाम्रो नातिले चारो पकाउनु हुँदैछ रहेछ। एकदमै अहिले चाहिँ पानी परेर पानी परेर बिचराको आगो नि बलेको रहेनछ। हाम्रो नातिनी चाहिँ माइत जानुभएको छ एक दुई दिन आलु खन्नु सघाउनुको लागि घरतिर। अनि चारो पकाउनु हुँदैछ रहेछ। यस्तै छ गाउँघर। मकैहरू यहाँ देख्नु सक्नुहुनेछ।
भत्का दिनु पर्यो।
जाऊँ न सँगै।
हिजो गङ्गा कामाको मस्लेको पुऱ्याइदिनु पर्यो।
ए
हिँड्नु हिँड्नु अगाडि।
ल ल ल, पानी अलिकति खानु पर्यो भनेको। हाम्रो नातिले चाहिँ मलाई पानी दिँदै हुनुहुन्छ है। नातिको हातको चिसो टेम्के डाँडादेखि सिधै झरेको पानी। धन्यवाद मेरो नातिलाई धेरै धेरै। अब रक्सी त्यति लिएर दिनभरि खाँदै काम गर्ने।
गयो उनीहरू।
चाहिँ छ सबै कालो कालै देख्दैछु त। ए अन्डा पो रहेछ नि। यहाँ चराको गुड पनि अनि तिनवटा अन्डा रहेछ। अनि यस्तो बाटोमै चाहिँ यो चरा आधा गिदीले किन लगाएको नि?
उड्दैन नि हामी हिँड्दा, बानी भइसकेको छ कि।
ए ए हामी चाहिँ यस्तो जङ्गलको बाटो दुईजना जाँदैछौँ। अब उहाँ पर घर पनि आइसक्यो, नानाहरूको घर आइसकिसकेको छ, हो कि होइन है नाति?
हजुर।
अनि आज पनि 8 गते पनि उयो बाटो केलाउनु पर्ने भन्दै थियो, तर हामीले चाहिँ हिजै सबै बाटो केलाइसकेर आएको। लीलाको आमाहरू त अहिले ठिकै छ होला नि,
ठिकै थियो बिहान त।
र त हिजो बिरामी थियो भनेर सुन्दै थियौँ त नि हामीले।
हो आफै मुस्काउ मुसुका जुन तारा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन।
हाम्रो सेन्मिखा नाति चाहिँ यतै घरतिरै बस्ने भनेर बस्नुभयो। म चाहिँ जाँदैछु। साह्रो छ, गाह्रो छ। बोडी रोपिसकै राखिदिएर आएको। हामीले पनि कहिलेकाहीँ यसले सहयोग गर्छ नि त, अनि त्यही भएर मैले नि सहयोग गरिराखिदिएको मात्रै हो, खासै धेरै पनि थिएन। तर म अलिक ढिलो काम गर्छु, अनि त्यही भएर मलाई अलिकति टाइम लागेको हो। म चाहिँ एकदम राम्रो काम गर्छु नि त, त्यो म झ्याङ स्याङ झिसिङ गर्दिनँ के। अनि हाम्रो सेन्मिखा नातिको भिडियो बनाउने थिएँ, अलिकति उसलाई अप्ठ्यारो लागेको जस्तो गर्नु थाल्यो, अनि त्यही भएर मैले भिडियो बनाइनँ, नत्र भए उसँग पनि केही कुराहरू गर्ने थिएँ, तर उसलाई अलिक अप्ठ्यारो लागेको जस्तो लाग्यो, अनि मैले भिडियो बनाउन सकिनँ। कुनै दिन म उसकै घरमा गएर भिडियो बनाउन सक्छु अनि तपाईँहरूलाई देखाउन सक्छु साथीहरू। यस्तै यस्तै छ। अब चाहिँ म घरको बाटो लागिसकेँ। अलिकति कति 3-4 मिनट लाग्छ, 3-4 मिनट भन्दाखेरि पनि छिटो हिँडेर छिटै हुन्छ, म अलि ढिलो हिँड्छु। अनि गर्मी छ, निकै गर्मी छ साथीहरू। नानाहरूको घरमा आइसक्यौँ भन्दै गर्नु। टिके साला फिकेलाई भेट्लास् है। ल हौ, को छ हौ? के गर्नु हुँदैछ तरकारी?